नमस्कार, म कृष्णप्रसाद पौडेलको आजको शुभ साइत शुभ मुहुर्तका साथ राशिफलमा यहाँलाई स्वागत छ। आज मिति 2076 साल चैत 29 गते शनिबार, तदनुसार अप्रिल 11 तारिक सन् 2020, नेपाल सम्वत 1140 चौलागा, सूर्य उत्तरायण, वसन्त ऋतु, प्रमादी नाम संवत्सर, वैशाख कृष्ण पक्षको आज चौथी तिथि, अनुराधा नक्षत्र, सिद्धयोग, बवकरण, आनन्दादि योगमा आज अमृत योग परेको छ। सूर्योदय बिहान 5:45 भयो भने सूर्यास्त साँझ 6:26 हुनेछ। आज जन्मिएका र अब जन्मिने बालबालिकाहरू सबैको आजको दिन वृश्चिक राशि हुनेछ। आज चन्द्रमाको वास उत्तर दिशामा रहेको छ भने चन्द्रमाको स्वरूप आज रातो रहन गएको छ। आज चौथी तिथि रहेको हो। आज भगवान गणपतिको तिथि रहेको हुनाले कुनै पनि नयाँ काम गर्नुको लागि आज त्यति उत्तम दिन मानिँदैन। आज बेलपत्र नटिप्नुहोला। आजको दिन कुनै पनि शुभ कार्य नयाँ काम गर्दै हुनुहुन्छ भने आज यहाँले अदुवा खाएर काम गर्नु यहाँको लागि उत्तम हुनेछ। आजको दिन भने वृष, सिंह र कन्या राशिको घात बार हो। आज केही विशेष काम गर्दा मांस खाएर काम गर्दा पनि यहाँलाई उत्तम फल प्राप्त हुन्छ। आज कपाल काट्नुभयो भने एक वर्ष आयु घट्ने शास्त्रमा उल्लेख गरिएको छ। आज शरीरमा तेल लगाउनु भयो भने धन वृद्धि हुने अति शुभ फल प्राप्ति हुन्छ। नयाँ कपडा लगाउनु आजको लागि त्यति राम्रो मानिँदैन, तेजहीन हुने शास्त्रमा उल्लेख छ। भगवानलाई नैवेद्यको रूपमा घिउ चढाउनु भयो भने विजय प्राप्ति होला। आजको दिन तपाईँलाई फाप्ने कलर रङ भनेको कालो, निलो, खैरो, क्रिम कलर लगाउनु भयो भने यो वस्त्र तपाईँको लागि फलदायी हुने, राम्रो हुनेछ। आजको लागि राहुकाल भने बिहान 9 बजेदेखि 10:30 बजेसम्म आज राहुकाल रहनेछ, अशुभ समय। कुनै नयाँ काम गर्दै हुनुहुन्छ भने बिहान 7:30 बजेबाट 8:30 बजेसम्मको समय भने उत्तम शुभ समय रहेको छ। यो समयमा गरेका काम सफल हुने, राम्रो हुन्छ। आजको दिन भगवान परमात्माको लागि भने विशेष गरेर आज जौको सातु चढाउनु पनि अझ राम्रो फल प्राप्ति हुने शास्त्रहरूमा उल्लेख गरिएको छ। आजको लागि तपाईँले कुनै नयाँ काम गर्दै हुनुहुन्छ, नगरी नहुने स्थितिमा छ भने ओम सं शनैश्चराय नमः यो मन्त्र 21 पटक जप गरेर काम गर्नु यहाँलाई उत्तम हुनेछ। नयाँ काम, विशेष महत्त्वपूर्ण काम सुरु गर्दै हुनुहुन्छ भने आज आँखा बन्द गर्नुहोस्, 11 पटक ओम नमो भगवते वासुदेवाय यो मन्त्र जप गरेर भगवानका श्री चरण कमलमा ध्यान गरेर नयाँ कार्य गर्नु यहाँको लागि उत्तम हुने शास्त्रमा उल्लेख गरिएको छ। प्रस्तुत छ आजको लागि जीवनभर सम्झी राखे राम्रो ज्ञानको कुरा। वृष राशिलाई धनु राशि शत्रु राशि हुन्छ। प्रस्तुत छ आजको लागि मेषादि 12 राशिको राशिफल। मेष राशि समय तपाईँको ग्रह स्थिति हुने आजका ग्रह अलमल अलमल हुने खास देखिन्छ। कार्यक्षेत्रमा भने यस्तो हल्का सफलता त्यति देखिएको छैन। अलिकति सजग भएर काम गर्नुहोला। एउटा न एउटा चिन्ताले तपाईँलाई आज हरभगत छोड्ने छैन। कुनै न कुनै काममा अलमल हुने खालको समय छ। यात्रामा, लेनदेनमा, खानपानमा ध्यान दिएर विचार पुर्याएर काम गर्नुहोस्। आज ओम सम शनैश्चराय नमः मन्त्र स्मरण गर्नुहोस्। दिन दुखीलाई आज सेवा गर्नु यहाँको लागि उत्तम फलदायी हुनेछ। वृष राशि समय तपाईँको लागि भने निकै राम्रा ग्रहहरू छन्। आज बौद्धिक क्षेत्रमा राम्रो तरक्की उन्नति होला। केही न केही नयाँ काम आज सफल गर्ने योग छ। आजको दिन तपाईँले समाजमा राम्रा काम गरेर तपाईँ प्रतिष्ठित हुने सङ्केत देखिएको छ। आज रोकिएका कामहरू पनि बन्दै जालान्। घर परिवार, आफन्त, इष्टमित्र, दाजुभाइ, दिदीबहिनी र आफ्नो मिल्ने साथीसँग भेटघाटले यहाँको दिन आज सुखद मङ्गलमय व्यतीत हुनेछ। मिथुन राशि समय तपाईँको लागि पनि महत्त्वपूर्ण दिन यहाँको रहेको छ। आज शुभ कुराको साइज जुरेको दिन हो। तपाईँलाई आज कहीँ न कहीँबाट शुभ चिजहरू, केही न केही राम्रो शुभ सङ्केत तपाईँलाई प्राप्त हुनेछ। भाग्योदयपूर्ण दिन, मिष्टान्न भोजन प्राप्ति हुने, महत्त्वपूर्ण कामहरू बन्ने सुखद दिन यहाँको रहने आजको ग्रह स्थितिले देखाएको छ। कर्कट राशि। समय तपाईको लागि भने आजको दिन हल्का अलमल अलमल हुन खोज्छ, तर काम गर्दा विचार पुर्याएर काम गर्नुभयो भने तपाईको कार्यक्षेत्रमा राम्रो तरक्की उन्नति हुने नै देखिन्छ। र आज ग्रह स्थितिहरू भने सामान्य रूपमा ग्रह छन्। तपाईको जति मेहनत गर्नुहुन्छ त्यति फल प्राप्ति हुने खालको समय छ, तर लगनशील हुनुभयो भने आज तपाईले राम्रो प्रगति उन्नति गरेर देखाउने संकेत देखिएको छ। सिंह राशि, समयले तपाईको लागि भने अनावश्यक भ्रमण गराउन सक्ने स्थिति देखिरहेको छ। स्वास्थ्य तथा घर परिवारप्रति अलिकति खर्चिलो दिन देखिन्छ। राजनीतिक कार्यमा पनि केही बाधा अडचन, अलिकति कसैले तपाईलाई शत्रुता गर्न सक्ने संकेत छ। सावधानी भएर काम गर्नुहोस्। आजको दिनमा धैर्यतापूर्वक कार्य गर्नु नै यहाँको लागि उत्तम फल प्राप्ति हुनेछ। कन्या राशि, समय तपाईको लागि पनि निकै राम्रा ग्रहहरू देखिएका छन्। हरेक क्षेत्रमा तपाईले राम्रो तरक्की उन्नति गर्नै पर्ने देखिन्छ। नौला नौला अवसरले तपाईलाई पछ्याउने देखिएको छ। तपाईले आफ्नो सोच अनुसार कार्यक्षेत्र तपाईको सफल भएर जाला। भाग्यले साथ दिने मंगलमय सुख दिन यहाँको व्यतीत हुनेछ। तुला राशि, समय तपाईको लागि पनि राम्रो छ। आज तपाईको बोलीचालीमा सबै व्यक्ति प्रभावित हुनेछन्। मुखमा सरस्वतीले वास गरेकी छिन् भने तपाईको हातमा लक्ष्मीको वास छ। तपाईको शम्भु गणेश भगवान हुनाले तपाईको कार्यक्षेत्र आज सफल हुने फलदायी शुभ दिन यहाँको रहनेछ। वृश्चिक राशि, समय तपाईको लागि पनि मंगलमय शुभ दिन हो। आजको दिन तपाईका मनमा विचारहरू राम्रा राम्रा भावनाहरू उद्गार भएर आउलान्। आफन्तको सहयोग पनि प्रशस्त पाइएला। शरीरमा फुर्ती जागेर आउला। काम गर्नमा पनि आजको दिन नयाँ सोच, नयाँ उमङ्ग उत्साहका साथमा यहाँको आजको दिन देखिएको छ। आजको दिनलाई विशेष गरेर 5 चिज तपाईँले नगर्नुहोस्। यात्रा, युद्ध, विवाह, घर बनाउनु र मुण्डन कर्म बाहेक अरू क्षेत्र तपाईँको सफल मंगलमय दिन यहाँको रहनेछ। धनु राशि, तपाईको ग्रह स्थितिहरू भने आजको दिन साढे साती शनि ग्रहको केही दुष्प्रभाव छ। विचार पुर्याएर काम गर्नुहोला। सवारी साधनको उपयोग गर्दा पनि ध्यान दिनुहोला। परिश्रम गरे पनि तपाईको परिश्रम अनुसार फल पाउन आज अलिकति कठिन कठिन योग देखिन्छ। बढी समय खर्चिनु पर्ला कुनै पनि काममा, तर पनि चित्तबुद्धो फल नआउँदा अलिकति मन चञ्चल होला। धैर्यता अपनाउँदै काम गर्नुहोस्। आज दिन दुखीलाई सेवा गर्नुहोस् अथवा कागलाई केही खान दिनुहोस् अथवा तपाईँले कुनै मान्यजनलाई आशीर्वाद लिएर काम गर्नु यहाँलाई सफलता मिल्नेछ। मकर राशि, समय तपाईँको लागि पनि धेरै राम्रा ग्रह। आजको दिन तपाईँलाई धन धर्म भाग्यले साथ दिने, हरेक क्षेत्रमा तपाईँलाई राम्रो तरक्की हुने, आँटे ताकेका काम सबै पुरा हुने, तपाईँको अधुरा काम पुरा हुने मंगलमय सुखद दिन यहाँको रहनेछ। कुम्भ राशि, समय तपाईँको लागि पनि राम्रा ग्रहहरू देखिएका छन्। आजको दिनलाई समाजमा राम्रो इज्जत बढेर आउला। राजनीतिक क्षेत्रमा पनि उच्च ओहदामा गएका व्यक्तिसँग आज राम्रो सम्बन्ध कायम होला अथवा तपाईँले राम्रो प्रगति गरेर तपाईँ आज उच्च ओहदामा पुग्न पनि सक्नुहुनेछ। समग्र दिन यहाँको लागि खुसियालीपूर्ण मंगलमय सुखद दिन यहाँको रहनेछ। मीन राशि, समय तपाईँको लागि भने तपाईँको मेहनत परिश्रम अनुसार मात्रै फल प्राप्ति हुनेछ। तपाईँ जति जति मेहनत गर्दै जानुहुन्छ त्यति त्यति फल प्राप्ति हुने, अलिकति हेलचेक्राइमा काम बिग्रिने, मेहनत गर्दाखेरि सफल हुने यस्तो दिन छ। कतै लाभ, कतै हानि, कतै खुसियाली, कतै दुख, यस्तै यस्तै रूपमा तपाईँको आजको दिन व्यतीत होला। संयमित हुँदै अगाडि बढ्नुहोस्, तपाईँलाई मंगलमय शुभ फल प्राप्ति हुनेछ। हवस् त प्रिय दर्शकवृन्द, आजको दिन यहाँहरू सबैको सुखद मंगलमय होस् भन्दै आजको लागि यहाँको जन्मदिन परिरहेको छ भने जन्मोत्सवको हार्दिक हार्दिक मंगलमय शुभकामना। वैवाहिक जीवनको एनिभर्सरी मनाइरहनु भएको छ भने दाम्पत्य जीवन सुखद बनोस्। यात्रा वा कुनै शुभ कार्य गर्दै हुनुहुन्छ भने कार्य सफल होस्। र जाँदा जाँदै भोलिको विशेष जानकारी, भोलि 30 गते मसान्तिको दिन रहन गएको छ। पञ्चमी तिथि हो र ज्येष्ठा नक्षत्र भनेको यो चाहिँ सन्तान जन्मिए भने यसको स्वस्ति शान्ति गर्नुपर्ने दिन भोलि रहेको छ। हवस् त, हाल विश्वभर फैलिएको कोरोना भाइरसबाट बच्ने उपाय अपनाउँदै सरकारले जारी गरेको निर्देशन पालन गर्दै आफू पनि बाँचौं, अरूलाई पनि बचाउँ। श्री पशुपतिनाथ भगवानले हामी सबैको रक्षा गरून्। ओम ब्रह्मा मुरारी त्रिपुरान्तकारी भानु शशि भूमि सुतो बुधश्च गुरुश्च शुक्र शनि राहु केतव सर्वे ग्रह शान्तिकरा भवन्तु।